कोरियन भाषाका मिनिङहरू कसरी याद गर्ने भनेर तपाईँहरूलाई आज मैले कसरी कोरियन भाषा पास गरेँ भनेर सानो सेयर गर्छु। म चाहिँ तपाईँलाई सुरुमा चाहिँ, अब सुरुमा त सबैहरूलाई अब भाषा अलिकति त जान्नै पर्छ। सुरुमा अब ग्रामर सामर बेसिक ग्रामरहरू भयो, त्यसपछि तपाईँलाई अलिअलि मिनिङ चाहिँ जान्नु पऱ्यो। त्यसपछि मैले त्यति जानिसकेपछि म चाहिँ मेरो कुरा गर्दैछु म तपाईँहरूलाई, अब तपाईँहरू सबैहरूलाई त्यो चिज लागु नहुन पनि सक्छ। त्यसरी चाहिँ म सुरुमा त अलिकति मिनिङ, अलिकति ग्रामर सब बेस अलिकति बसे राम्रो भएपछि म चाहिँ तपाईँलाई एकदम प्र्याक्टिस बुक पढ्नु, प्र्याक्टिस बुक चाहिँ अलिक धेरै प्र्याक्टिस गर्थेँ म चाहिँ एकदमै धेरै। मिनिङ त्यहाँदेखि म एकदम कम गर्न थालेँ प्र्याक्टिस गर्न। प्र्याक्टिस बुकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँलाई मिनिङ पनि भयो र ग्रामर पनि, त्यहाँ नयाँ ग्रामर आयो भने त्यसैबाट पनि गर, ग्रामर गर र त्यहाँनिर तपाईँलाई उच्चारण पनि राम्रो, अलिक छिटो पढ्न पनि बानी छिटो बस्दो रहेछ क्या, त्यो तपाईँलाई पढिँदो रहेछ क्या त्यहाँबाट। र अर्को चिज भनेको म चाहिँ के सजेस्ट गर्छु भन्दा तपाईँहरूलाई चाहिँ कोरियन ड्रामाहरू चाहिँ अलि हेर्ने, सुरुमा त अब तपाईँहरूलाई बुझिँदैन, झ्याउ लाग्न सक्छ। ड्रामा अलिअलि केही नभने एक दुईवटा चिजहरू सिक्नु भने नि तपाईँलाई धेरै फाइदा हुन्छ। तर हिन्दी डब यस्तो डब गरेर चाहिँ नहेर्नु होला, हेर्नुहुन्छ भने धेरै प्लेटफर्महरू छन्, त्यस्तो पैसा तिरेर हेर्नुपर्छ भन्ने पनि छैन, धेरै चिजहरू छन्। र यसरी चाहिँ मैले पास गरेको थिएँ कोरियनमा चाहिँ, मैले यसरी पास गरेर मैले 40मा 40 ल्याएको थिएँ कोरियन भाषामा चाहिँ।